हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै तपाईहरुलाई आज पनि मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। भिडियोलाई राम्रोसँग सुरुबाट अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै मलेसियाको नयाँ नयाँ जानकारी साथै नयाँ नयाँ डिमान्डहरू यस च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसैले च्यानलमा जोडिनुहोला नयाँ हुनुहुन्छ भने। साथीहरू, भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव पनि दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तपाईहरुकै कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनहरूमा पनि तपाईहरुको कमेन्टको आधारमा भिडियोहरू बनाउँदै आउनेछु। साथीहरू, योभन्दा अगाडिको भिडियोहरूमा सेक्युरिटी गार्डहरूको धेरै जस्तो सेक्युरिटी गार्डको डिमान्डहरू मात्रै आइरहेको थियो भने अब चाहिँ डिमान्ड पनि सेक्युरिटी गार्ड र प्लान्टेसनको मात्रै थियो, मलेसियाबाट सीमित क्षेत्रमा मात्रै खुलेको थियो भने अब चाहिँ पूर्ण रूपले मलेसिया खुल्दैछ, खुल्न लागिसकेको छ र खुलिसकेको पनि छ भनौँ न। र आज सेक्युरिटी गार्डको नभई अर्को डिमान्ड तपाईहरुलाई जानकारी दिँदैछु। एकदमै धेरै 500 जना नेपाली कामदारहरूको माग भइआएको डिमान्ड आजको भिडियोमा प्रस्तुत गर्दैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, कहिले यसको अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा पनि जोडिनुहोला। साथीहरू, आउनु सुरु गरौँ, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, यो कम्पनीको नाम यहाँ देख्न सक्नुहुन्छ, हुवाटलाई बोइलर ब्रिड SDN BHD, हुवाटलाई boiler breed SDN BHD। र यसको एप्रुभल डेट पनि यहाँ देख्न सक्नुहुन्छ, 2025 5को महिना 15 तारिक। एकदमै नयाँ डिमान्ड हो साथीहरू, 5 महिना 15 तारिक यो एप्रुभल भएको, 2025 5 महिना 15 तारिक एप्रुभल भएर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ। कामदारको पद भनेको एग्रिकल्चर लेबर भनेको छ। एग्रिकल्चर कृषि भनेपछि अब कुखुरा फर्मको यो चाहिँ बोइलर भनेपछि बोइलर ब्रिड भनेपछि कुखुरा चल्ला अन्डा उत्पादन गर्ने पोल्ट्री फार्म भनौँ न, पोल्ट्री फार्म सम्बन्धी काम हुन्छ यो कम्पनीमा। एग्रिकल्चर भनेपछि अन्य पनि काम हुनसक्छ, तर यो चाहिँ पोल्ट्री फार्मको लागि चाहिँ यो डिमान्ड छ। र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ, 233786, 233786। यो एलटी नम्बर पनि प्रयोग गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ आफ्नै मोबाइलमा वैदेशिक रोजगारको वेबसाइटमा कसरी हेर्ने भनेर त योभन्दा अगाडिको भिडियोमा तपाईहरुलाई जानकारी गराइसकेको छु। र यो चाहिँ मलेसियाको मलाक्का भन्ने ठाउँमा रहेको छ। मलाक्का भन्ने ठाउँमा यो कम्पनी रहेको छ। र एग्रिकल्चर लेबरमा 500 जना, एकदमै धेरैजनाको माग भइआएको छ। 500 जना पुरुषहरूको माग भइआएको छ। र यसको बेसिक तलब भनेको चाहिँ 1700 रिङ्गेट हो, मासिक तलब 1700, जुन तपाईँहरू दिनमा 8 घन्टा र हप्तामा 6 दिन काम गर्नुभयो भने 1700 बेसिक पाउनुहुनेछ। र ओभर टाइम कम्पनीको नियमअनुसार भनेको छ, ओभर टाइम चल्यो भने योभन्दा बढी पनि तपाईँहरूको तलब हुनेछ। ओभर टाइम मैले केही भन्न सक्दैन, ओभर टाइम चल्ने नचल्ने त मैले त मात्र तपाईँहरूलाई यो वैदेशिक रोजगारले प्रकाशित गरेको डिमान्डहरूलाई जस्ताको तस्तै जानकारी गराएको मात्र हो। न म कुनै मेन पावर व्यवसायी हो, न कुनै एजेन्ट हो, म केही पनि होइन। तपाईँहरूलाई मात्र जानकारीको लागि मात्र यो भिडियो बनाएको छु। र कम्पनीले खाने सुविधा दिएको छैन, बस्ने सुविधा छ। र करार अवधि भनेको 2 वर्षको लागि हो। तपाईँहरूको कन्ट्याक्ट 2 वर्षको हुनेछ। यहाँ आइसकेपछि 2 वर्ष तपाईँहरूले यो कम्पनीमा काम गर्नुपर्नेछ। र यसको अन्तर्वार्ता भनेको चाहिँ 2082 2 महिना 10 तारिक, जेठको 10 गते अन्तर्वार्ता हुँदैछ मेन पावरको कार्यालयमा। 2025 मेको 24 तारिक मेन पावरको कार्यालयमा हुनेछ भनेको छ। र यो मेन पावर भनेको चाहिँ वज्र ह्युमन रिसोर्सेस प्राली, वज्र ह्युमन रिसोर्सेस प्राली जुन चाहिँ ललितपुरमा रहेको छ। यो मेन पावर देख्न सक्नुहुन्छ विभिन्न टेलिफोन नम्बरहरू, यो नम्बरमा तपाईहरुले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। मोबाइल नम्बर पनि, मोबाइल नम्बर टेलिफोन नम्बर दिएको छ, मोबाइल नम्बर पनि छ र इमेल पनि छ। तपाईहरुले जुन तरिकाले सजिलो हुन्छ त्यही अनुसार तपाईहरुले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। बुझ्नुहोला राम्रोसँग मेन पावरमा गएर बुझेर तपाईहरु आउन सक्नुहुन्छ। कम्पनीको नाम यहाँ देख्न सक्नुहुन्छ, हुआटलाई बोइलर ब्रिड SDN BHD, हुआटलाई boiler breed SDN BHD। 500 जना एग्रिकल्चर लेबर, कृषि एग्रिकल्चर भनेको कृषिको लेबरको लागि 500 जनाको माग भइआएको छ। मासिक तलब 1700 छ। खाने सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि 2 वर्षको लागि। मेन पावर भनेको वज्र ह्युमन रिसोर्सेस प्राली र अन्तर्वार्ता भनेको 2082 जेठको 10 गते यानि कि 2025 मेको 24 तारिक मेन पावरको कार्यालयमा हुँदैछ। मेन पावर भनेको वज्र ह्युमन रिसोर्सेस प्राली जुन चाहिँ ललितपुरमा रहेको छ। तपाईहरु पनि मलेसिया आउने इच्छा छ भने तपाईहरु गएर बुझ्न सक्नुहुन्छ र के कस्तो लाग्छ त्यही अनुसार तपाईहरु एप्लाई गर्न सक्नुहुन्छ। भिडियोलाई अझै हेर्दै जानुहोला, तपाईहरुलाई अन्य जानकारी पनि भिडियोमा दिएको छु, भिडियो पुरा हेर्नुहोला। पक्कै पनि साथीहरू भिडियो त हेरिसक्नुभयो होला, यस डिमान्डको बारेमा जानकारी लिइसक्नुभयो होला। र यो भनेको एउटा पोल्ट्री फार्म हो जहाँ अन्डा उत्पादन, अन्डा चल्ला लगायत सम्पूर्ण पोल्ट्री फार्मको कामहरू हुन्छ। तपाईहरु पनि यदि जान इच्छा छ भने तपाईहरु पनि मेन पावरमा गएर राम्रोसँग बुझेर के कस्तो लाग्छ त्यही अनुसार तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। 500 जनाको माग भइआएको छ, एकदमै धेरै सङ्ख्यामा माग भइआएको छ। पोल्ट्री फार्म हो, यो चाहिँ पोल्ट्री फार्म हो। तपाईहरु पनि आउन चाहनुहुन्छ भने राम्रोसँग बुझेर आउन सक्नुहुन्छ। बेसिक भनेको अहिले मलेसिया सरकारले 1700 बेसिक बनाइसकेको छ। अब ओभर टाइम त अब कम्पनीको नियमअनुसार हो, काम कति छ, काम धेरै चलिरहेको छ भने ओभर टाइम पनि राम्रै हुन्छ र कमाइ पनि राम्रो हुन्छ। 500 जना धेरैजनाको माग भइआएको छ, सायद काम धेरै भएको हुनाले होला। काम धेरै छ भने जति माग हुन्छ त्यही काम पनि त्यति नै हुने त हो। अन्डाको माग धेरै छ भने, चल्लाहरू धेरै माग छ भने त्यही अनुसारको काम पनि बढी हुने हो। त्यसैले ओभर टाइम पनि चल्न सक्छ, चल्छ नै भन्न चाहिँ सकिँदैन। मैले त वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डलाई जस्ताको तस्तै तपाईहरुलाई जानकारी गराएको मात्र हो र तपाईहरु पनि बुझ्न सक्नुहुन्छ राम्रोसँग र के कस्तो लाग्छ त्यही अनुसारले अप्लाई गर्न सक्नुहुन्छ आफ्नो वैदेशिक रोजगारको लागि। र साथीहरू, म जहिले पनि भन्ने गर्छु भिडियोको अन्तिममा, योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईहरुलाई भनिरहेको हुन्छु, वैदेशिक रोजगारको लागि जुनसुकै देशमा पनि जाँदै हुनुहुन्छ भने कृपया आफ्नो श्रम स्वीकृति चाहिँ चेक जाँच गर्नुहोला। किनभने श्रम स्वीकृति चेक जाँच गर्दा के हुन्छ भने तपाईहरु कुन कम्पनीमा जाँदैछु र कुन मेन पावरमा जाँदै, कुन मेन पावरबाट जाँदैछु, कुन कम्पनीमा, कुन देशमा, कुन कम्पनीमा र के कामको लागि कति तलबमा जाँदैछु भनेर सम्पूर्ण विवरणहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। साथै तपाईको इन्सुरेन्स कुन इन्सुरेन्स कम्पनीमा भएको छ र कति वर्षको लागि जाँदैछु भनेर सम्पूर्ण विवरणहरू तपाईहरुले आफ्नो श्रम स्वीकृति चेक जाँच गर्दाखेरि सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुन्छ। त्यसैले श्रम स्वीकृति चाहिँ अवश्य चेक जाँच गरेर मात्रै वैदेशिक रोजगारमा जानुहोला। यस्तो गर्दा तपाईहरुलाई पछि आफ्नो पछि केही समस्या पर्यो भने आफूले त्यही अनुसारको काम गर्न सकिन्छ। त्यसैले श्रम स्वीकृति चाहिँ एकदम चेक जाँच गर्नुहोला, मेन पावरले भने जस्तै सत्य छ कि छैन, त्यसैले चेक जाँच गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारको लागि जाँदाखेरि यदि भिजिटमा जाँदा त श्रम स्वीकृति गर्नु परेन, वैदेशिक रोजगारमा जानको लागि चाहिँ श्रम स्वीकृति अवश्य गर्नुपर्ने हुन्छ। किनभने श्रम स्वीकृति नगरेर वैदेशिक रोजगारमा गयो भने पछि तपाईहरुलाई केही समस्या पर्यो भने वैदेशिक रोजगारको सिलसिलामा विदेशमा नेपाल सरकारबाट पाउने सेवा सुविधाहरू पाउन सकिँदैन। त्यसैले श्रम स्वीकृति एकदम गरेर जानुपर्ने हुन्छ र चेक जाँच पनि गर्नुहोला। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। जय नेपाल।